नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। तपाईलाई साधारण सदस्यबाट निष्कासन किन नगर्ने भन्दै 22 सांसदलाई एमाले अध्यक्ष ओलीको स्पष्टीकरण। ओलीले स्पष्टीकरण सोध्नुको कुनै अर्थ नभएको नेपाल पक्षको जवाफ। पूर्व प्रधानमन्त्री तथा अन्य विशिष्ट व्यक्तिको उपचारको विषय निरन्तर विवादमा। जनस्वास्थ्य सेवा ऐन अनुसार सरकारले रकम दिनु गलत भएको गगन थापाको भनाई। एकपछि अर्को विवादमा परेको कालीगण्डकी डाइभर्सन आयोजना सर्वोच्च अदालतका दुई आदेशपछि थप अन्यलमा। पूर्ण इजलासमा सुनवाई नभएसम्म अन्तरिम आदेशको बारेमा निर्णय नहुने। पेगासस जासुसीको निशानामा फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रो पनि। 50 देशका 1000 भन्दा धेरैको जासुसी गैरकानूनी तरिकाबाट स्पाइवेयर बेचेको आधार बनाएर फ्रान्सद्वारा जाँच सुरु। र नेपाली राष्ट्रिय क्रिकेट टोलीका ब्याट्सम्यान कुशल भुर्तेलको T20 batting वरीयता खस्कियो। सन्दीपको यथावत टिम वरीयतातर्फ नेपाल T20मा 13औं र ओडीआईमा 16औं स्थानमा। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने 22 सांसदलाई स्पष्टीकरण सोधेका छन्। ओलीले पठाएको स्पष्टीकरणको पत्र नेपाल पक्षका सांसदले बुझेका हुन्। नेपाल पक्ष अनुपस्थित रहेको एमालेको केन्द्रीय कमिटी बैठकले देउवालाई विश्वासको मत दिने सांसदलाई 24 घण्टे स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। सोही अनुसार पठाइएको पत्र नेपाल पक्षका सांसदले बुधबार प्राप्त गरेका हुन्। स्पष्टीकरण पत्रमा पार्टीबाट निष्कासन किन नगर्ने भनेर सोधिएको छ। ओलीले विपक्षी गठबन्धनमा सामेल भई अपराधपूर्ण कार्य किन गरेको भनेर समेत सोधेका छन्। पार्टीका विरुद्ध विभिन्न भेला आयोजना गर्ने, गुटगत गतिविधि सञ्चालन गर्ने र पार्टीको निर्णय विरुद्धमा आफू र अरू समेत संलग्न भई विभिन्न कार्य गर्ने गराउने जस्ता अनुशासनहीन, अराजक, अनैतिक र अलोकतान्त्रिक तरिका प्रयोग गरी विपक्षी गठबन्धनमा सामेल भई अपराधपूर्ण कार्य के कते कारणले गर्नुभएको हो, स्पष्टीकरण पत्रमा भनिएको छ। ओलीले पार्टीबाट निष्कासन गर्नु नपर्ने कुनै कारण भए 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न भनेका छन्। जवाफ चित्त बुझ्दो नभएमा वा जवाफ नदिएमा कारबाही हुने चेतावनी दिएको छ। तर नेकपा एमालेको माधव कुमार नेपाल पक्षले ओलीले स्पष्टीकरण सोध्नुको कुनै अर्थ नभएको बताएका छन्। बुधबार नेपाल पक्षका स्थायी कमिटी सदस्यहरूको बैठकबारे जानकारी दिँदै नेता रघुजी पन्तले स्पष्टीकरण सोध्नुको कुनै अर्थ नभएको बताए। उनका अनुसार बैठकले नेता नेपाल विरुद्ध नाराबाजी बन्द गर्न प्रस्ताव समेत पारित गरेको छ।
एकता वार्ता चलिरहेको र 10 बुँदे सहमति बुझाएको अवस्थामा स्पष्टीकरण सोध्ने र वरिष्ठ नेता माधव कुमार नेपाल विरुद्ध नारा जुलुस गर्ने एवं पुतला जलाउने साथै संविधान र सर्वोच्च अदालतको फैसला अनुरूप आफ्नो विवेक प्रयोग गरेर विश्वासको मत दिने सांसदहरूलाई आतङ्कित पार्ने र उनीहरू विरुद्ध उत्तेजक गतिविधि र नाराबाजी गर्ने काम तत्काल रोकिनुपर्छ। यस्ता गलत र उत्तेजक कार्यविरुद्ध खेद व्यक्त गर्दै यस्ता गतिविधिलाई तत्काल रोकेर पार्टी एकताको कामलाई गम्भीरताका साथ अघि बढाउन यो बैठक पार्टी अध्यक्ष कमिटीको ध्यानाकर्षण गर्दछ।
नेपाल पक्ष अनुपस्थित रहेको एमालेको केन्द्रीय कमिटी बैठकले नेपाल पक्षका 22 सांसदलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। सोही अनुसार अध्यक्ष ओलीले पठाएको पत्र सांसदहरूले बुधबार प्राप्त गरेका छन्। कोरोना भाइरस महामारीको व्यवस्थापन र यसको तेस्रो लहरको तयारीका लागि भनेर 16 जना जनस्वास्थ्यविदले सरकारलाई 18 बुँदे सुझाव दिएका छन्। नेपाल जनस्वास्थ्य प्रतिष्ठानमा आबद्ध जनस्वास्थ्य विज्ञले कोभिड महामारी व्यवस्थापन र सम्भावित तेस्रो लहरको प्रतिकारका लागि प्रधानमन्त्री शेरबहादुर देउवालाई 18 बुँदे सुझाव दिएका हुन्। विश्व स्वास्थ्य संगठनका महानिर्देशकले चेतावनी दिएअनुसार कोभिड-19को खोपको वितरणमा समानता नभएको हुनाले आगामी वर्ष यो भाइरसका अझ धेरै भेरिएन्ट उत्पन्न हुन सक्नेतर्फ जनस्वास्थ्यविदहरूले प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका छन्। क्षेत्रीय परिस्थितिले गर्दा केही महिनामै तेस्रो लहर आउने सम्भावना उच्च रहेको पनि उनीहरूले प्रधानमन्त्रीलाई दिएको सुझावमा उल्लेख गरेका छन्। जनस्वास्थ्य विज्ञले सम्भावित तेस्रो लहरको प्रतिकारका लागि महिला स्वास्थ्य स्वयंसेविका तथा अन्य वडा स्तरका स्वास्थ्यकर्मीका साथै स्थानीय समुदायको सक्रियतामा कोभिड-19को निगरानी सुदृढ गरिनुपर्ने सुझाव दिएका छन्। यस्तै बृहत परीक्षण, कोभिड सम्पर्कमा आएका व्यक्तिहरू पत्ता लगाउने, आइसोलेसनलाई प्राथमिकता दिने र उपचारको आवश्यकता भएकालाई तुरन्त अस्पतालको व्यवस्था गरिनुपर्ने पनि उनीहरूको सुझाव छ। कुनै पनि व्यक्तिलाई विदेशमा उपचार गराउनु पर्ने भएमा सोका लागि सरकारी कोषबाट खर्च उपलब्ध गराउन मिल्दैन, तर यो व्यवस्था कार्यान्वयनमा किन आउन सकिरहेको छैन?
पूर्व प्रधानमन्त्री तथा अन्य विशिष्ट व्यक्तिको उपचारको विषय किन सधैँ विवादमा आइरहन्छ? यसै विषयमा सहकर्मी रिता लम्सालले तयार पारेको एक रिपोर्ट।
गत असार अन्तिम साता तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले भारतमा उपचाररत एमालेका वरिष्ठ नेता झलनाथ खनालको उपचार खर्च बेहोर्ने निर्णय गर्यो। ओली सरकारको मन्त्री परिषदले खनालको विदेशमा लाग्ने सबै उपचार खर्च बेहोर्ने उक्त निर्णयपछि धेरैले यसको विरोध गरे, किनकि खनालको उपचार खर्च सरकारले तिर्ने निर्णय जनस्वास्थ्य सेवा ऐन 2075 विपरीत थियो। पहिला पहिला विदेश उपचारका लागि जाने देशका विशिष्ट व्यक्तिहरूले पहुँचको आधारमा राज्य कोषबाट लाखौं रकम लिने गरेका थिए। विदेश उपचारको सवालमा कुनै कानुन नभएकाले नेताहरूले पहुँचको आधारमा राज्य कोषबाट स्वास्थ्य उपचारको नाममा रकम लिएर विदेश भ्रमण गरेको घटनाहरू समेत बाहिर आएको थियो। यसरी राज्यकोषको रकम उपचार खर्चको नाममा दुरुपयोग हुन थालेको देखिएपछि तत्कालीन स्वास्थ्य मन्त्री गगन थापाले 2074 सालमा कार्यविधि बनाएर त्यसलाई व्यवस्थित गर्ने प्रयास गरे। उक्त कार्यविधिमा राष्ट्रिय जीवनमा योगदान पुर्याएका व्यक्तिहरू, वर्तमान तथा पूर्व विशिष्ट व्यक्तिहरू समेतलाई स्वदेशका अस्पतालमा नै उपचार गर्नको लागि सरकारले आवश्यक व्यवस्था गर्ने र स्वदेशमा उपचार नगरी आफू खुसी विदेशको अस्पतालमा उपचार गराएमा त्यस्ता व्यक्तिहरूलाई सरकारले कुनै पनि निकायबाट कुनै पनि अवस्था वा नाममा सरकारी कोषबाट आर्थिक सहायता वा औषधि उपचार खर्च उपलब्ध नगराउने व्यवस्था गरिएको थियो। उक्त कार्यविधि आएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट कुनै पनि व्यक्तिका लागि उपचारका लागि सिफारिस गरिएन। तर प्रधानमन्त्री तथा अन्य मन्त्रालयका मन्त्रीहरूले विभिन्न नाममा उक्त कार्यविधि छल्दै पहुँचका भरमा विभिन्न व्यक्तिलाई उपचार खर्च दिने क्रम रोकिएन। त्यसपछि पूर्व स्वास्थ्य मन्त्री गगन थापाले छुट्टै ऐन नै बनाएर यसलाई रोक्नुपर्ने आवाज उठाए। उनले उक्त समयमा बनिरहेको जनस्वास्थ्य सेवा ऐनमा विदेशमा उपचार गर्नेलाई सरकारले खर्च नदिने व्यवस्था राख्न संसदीय समितिमा संशोधन प्रस्ताव नै राखे। थापासहित स्वास्थ्य र शिक्षा समितिका सांसदहरूकै पहलमा जनस्वास्थ्य सेवा ऐनमा वैदेशिक उपचार बापत खर्च उपलब्ध नहुने व्यवस्था राखियो। जनस्वास्थ्य सेवा ऐन 2075 लागू भइसकेको छ। उक्त ऐनको दफा 30 मा प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै व्यक्तिलाई विदेशमा उपचार गर्नुपर्ने भएमा सोको लागि लाग्ने खर्च नेपाल सरकारबाट उपलब्ध गराइने छैन भनेर लेखिएको छ। यसको अर्थ खनाल तथा अन्य कुनै पनि व्यक्तिले विदेशमा उपचार गर्दा लाग्ने खर्च सरकारले दिन मिल्दैन। तत्कालीन ओली सरकारले खनालको स्वास्थ्य उपचार खर्च बेहोर्ने निर्णय गरेसँगै कांग्रेसका नेता गगन थापाले जनस्वास्थ्य सेवा ऐन विपरीत यसरी खर्च उपलब्ध गराउनु गलत भएको सार्वजनिक रूपमा नै सरकारको निर्णयको विरोध गरे। सर्वोच्च अदालतको फैसलापछि प्रधानमन्त्री बनेका शेरबहादुर देउवाले मंगलबार खनालको स्वास्थ्य अवस्थाबारे बुझ्दै उनको उपचार खर्च सरकारले बेहोर्ने बताए। मंगलबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पत्नी सीता दाहालको स्वास्थ्य अवस्था बुझ्न खुमलटार पुगेका प्रधानमन्त्री देउवाले खनालसँग फोन मार्फत संवाद गर्दै उनको उपचार खर्च सरकारले बेहोर्ने वचन दिए। प्रधानमन्त्री देउवाको उक्त वचनपछि सर्वत्र विरोध भइरहेको छ। कांग्रेसभित्रका नेताले पनि विदेशमा उपचाररत खनालको खर्च सरकारले बेहोर्ने निर्णय गैर कानूनी भएको बताइरहेका छन्। पूर्व स्वास्थ्य मन्त्री समेत रहेका कांग्रेस नेता गगन थापाले सरकारले खनालको उपचार खर्च बेहोर्नु जनस्वास्थ्य ऐन विपरीत हुने बताएका छन्। उनले खनालले राम्रोसँग स्वास्थ्य उपचार पाएर छिटै निको हुन् भन्ने चाहना सबैको भए पनि उनको उपचार खर्च सरकारले बेहोर्ने कुरा कानूनत वर्जित हुने जानकारी दिए। जनताको करबाट जम्मा भएको राज्यकोषको रकम विदेशमा स्वास्थ्य उपचारका लागि दिएर खनाललाई विवादमा ल्याउन नहुने नेता थापाको भनाइ छ। खनाललाई स्वास्थ्य उपचारको सहयोग आवश्यक परे आफूले व्यक्तिगत रूपमा सहयोग गर्न तयार रहेको समेत नेता थापाले जानकारी दिए।
पूर्व प्रधानमन्त्री झलनाथ खनाल यो बेलामा भारतको नयाँ दिल्लीमा उपचार गराइराख्नु भएको छ। हामी सबै उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गरिरहेका छौँ। यो उपचार गराइरहँदै गर्दा उहाँलाई उहाँको परिवार, उहाँको पार्टी, उहाँको स्वजनहरू सबैजना पक्कै पनि लागि नै राख्नु भएको छ। आवश्यकता पर्दै गर्दाखेरि झलनाथ खनालको उपचारमा म र म जस्ता अरू कैयन देशवासीहरू, उहाँको सहयोद्धाहरू यसमा लाग्न आफ्नो ठाउँबाट योगदान गर्न तयार नै छौँ। त्यसैले मेरो पहिलो आग्रह प्रधानमन्त्रीज्यूहरूलाई पूर्व प्रधानमन्त्रीको उपचारको सन्दर्भमा हामी जिम्मा लिन्छौँ भनेर कानुनमा नभएको व्यवस्थालाई उल्लेख गरेर पटक पटक उहाँलाई विवादमा तान्ने काम नगरौँ। यो गरेर उहाँलाई र उहाँको परिवारलाई दुखी नबनाऊ भन्ने मेरो पहिलो आग्रह हो। मेरो दोस्रो आग्रह सम्माननीय प्रधानमन्त्रीजीलाई हो कि हामीले 2075 साल भाद्र महिनामा यही संसदबाट एउटा कानुन पारित गरेका छौँ, जुन कानुनमा स्पष्ट व्यवस्था छ, जसले के भन्छ भने प्रचलित कानुनमा जुनसुकै व्यवस्था भए पनि विदेशमा उपचार गराउने कुनै पनि व्यक्तिको खर्च नेपाल सरकारले बिहोर्न सक्दैन, पाउँदैन। अहिले बालबाला राष्ट्रपतिको, प्रधानमन्त्रीको, भूतपूर्वको कसैको पनि यदि विदेशमा उपचार भएको छ र त्यसको हामी पैसा दिन्छौँ भनेर भन्यो भने सरकारको ढुकुटीबाट एक रुपियाँ पनि दिन पाइँदैन। अरू ठाउँ जे जे लेखिएको भए पनि, काहीँ विशिष्ट व्यक्तिको कानुन होला, काहीँ पूर्व प्रधानमन्त्रीको कानुन होला, त्यहाँ के लेखिएको छ भने पनि पाइँदैन भन्ने कानुनको यो कानुन बनेर कार्यान्वयन गइसक्यो।
जनस्वास्थ्य सेवा ऐन कार्यान्वयन गर्ने प्रमुख निकाय हो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। तर ऐन विपरीत विदेशमा उपचाररतलाई खर्च दिने निर्णय सार्वजनिक हुँदा पनि स्वास्थ्य मन्त्रालयले भने यस विषयमा हालसम्म कुनै प्रतिक्रिया जनाएको छैन। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले सरकारले गरेको निर्णयको विषयमा मन्त्रालयलाई कुनै जानकारी नभएको बताए। उनले जनस्वास्थ्य ऐनमा नै विदेशमा उपचार गर्नेलाई सरकारले उपचार खर्च दिन नमिल्ने व्यवस्था प्रष्ट रूपमा उल्लेख भएको जानकारी दिए।
प्रधानमन्त्री शेरबहादुर देउवाले नेकपा एमालेको माधव नेपाल पक्षको निर्णय र जनता समाजवादी पार्टीको आधिकारिकता विवाद टुङ्गिएपछि मात्रै मन्त्री परिषद विस्तार गर्ने भएका छन्। निर्वाचन आयोगले जसपाको दुई समूहको आधिकारिकता बिहिबार सुनाउने तयारी गरेको छ। बुधबार सार्वजनिक बिदा परेकाले निर्णय सुनाउने दिन बिहिबारलाई सरेको हो। जसपाको आधिकारिकतामा महन्त राजेन्द्र र उपेन्द्र बाबुराम पक्षले छुट्टा छुट्टै दावी गरेका छन्। दुई पक्षबाट कानून व्यवसायीले आयोगमै गठन भएको इजलासमा बहस गरेका थिए। जसपा अध्यक्ष उपेन्द्र बाबुराम पक्षले सरकारमा जाने तयारी गरे पनि आधिकारिकता खोजिरहेको छ। महन्त पक्षले पनि प्रधानमन्त्रीलाई विश्वासको मत दिएको थियो। उक्त निर्णयको आधारमा सरकारमा जाने नजाने निर्णय गर्ने भएको छ। पार्टी विभाजनको अन्तिम चरणमा पुगेको एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले सरकारमा सहभागी हुने निर्णय गरिसकेको छैन। औपचारिक विभाजन भएको अवस्थामा नेपाल पक्ष सहितको सरकार बनाउने प्रयासमा देउबा छन्। देउबा निकट एक नेताले भने जसपाको आधिकारिकता र माधव नेपाल पक्षको निर्णय प्रधानमन्त्रीले कुर्नु भएको छ। ती दुई विषय टुङ्गिएपछि मात्रै मन्त्री परिषद विस्तार हुन्छ। नेपाल पक्ष सरकारमा सहभागी हुने आकलनमा काङ्ग्रेसलाई साथ माओवादी केन्द्र, नेपाल पक्ष र जसपालाई 6-6 मन्त्रालय भागबण्डा गर्ने आन्तरिक सहमति बनेको छ। नेपाल पक्षको निर्क्योल नगरी पार्टीभित्रका समूहलाई मन्त्रालय बाँडफाँड गर्ने सोचले प्रधानमन्त्री देउवाले मन्त्री परिषद विस्तारको कुरा नउठाएको बताइएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका एक शीर्ष नेताले भने नेपाल पक्ष सरकारमा सहभागी नहुने निश्चित भए त्यही अनुसार पार्टीका समूहमा पनि भागबण्डा हुन्छ। प्रधानमन्त्री तथा पार्टी सभापतिजीले त्यही सोचेर पार्टीभित्र कुरा नगर्नु भएको होला। वरिष्ठ नेता पौडेल पक्षले सरकारमा उप प्रधानमन्त्रीको दावी पनि गरेको छ। महामन्त्री शशाङ्क कोइराला तथा नेता प्रकाशमान सिंह र सुजाता कोइराला मध्ये एकजनालाई उप प्रधानमन्त्री बनाउनु पर्ने पौडेल पक्षको बटम लाइन रहेको छ। एकपछि अर्को विवादमा परेको कालीगण्डकी डाइभर्सन आयोजना सर्वोच्च अदालतको पछिल्लो आदेशपछि थप अन्यलमा परेको छ। सोमबार दुई न्यायाधीशको संयुक्त इजलासको आदेशपछि यो आयोजना बनाउने कि नबनाउनेमा अन्यल सिर्जना भएको हो। सोमबार न्यायाधीशद्वय प्रकाशमान सिंह राउत र हरिप्रसाद फुयालको इजलासले आदेश गर्दा उनीहरूबीच राय बाझियो। न्यायाधीश राउतले आयोजना रोक्नुपर्ने पक्षमा अन्तरिम आदेश जारी गरे भने न्यायाधीश फुयालले आयोजना रोक्न नहुने पक्षमा आदेश जारी गरे। 4 पेजमा विभाजित आदेशले यो मुद्दालाई निकास दिएन नै बरु झन कानुनी अन्यलमा पारिदियो। यसअघि एकल इजलासले लिखित जवाफ माग्दै कारण देखाउ आदेश जारी गरेको थियो भने दोस्रो पटक प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको इजलासले अन्तरिम आदेश जारी गरेको थियो। यो विवाद अब पूर्ण इजलासमा जाने भएको छ। अर्को सुनवाईका लागि 3, 5, 7 वा सोभन्दा धेरै न्यायाधीश संलग्न हुने पूर्ण इजलास गठन गर्नुपर्नेछ। उक्त इजलासले यसलाई निकास दिनेछ। पूर्ण इजलासमा सुनवाई नभएसम्म अन्तरिम आदेशको बारेमा निर्णय हुने छैन। यसअघि एकल इजलासबाट अन्तरिम आदेश जारी भएको र संयुक्त इजलासबाट राय बाझिएकाले पूर्णबाट आदेश नआएसम्म कुन आदेश लागू हुने अन्यल भएको छ। कालीगण्डकी विवादमा सर्वोच्चमा 4 थानभन्दा धेरै निवेदन रहेका छन्। कालीगण्डकीसँग सम्बन्धित सबै मुद्दा एउटै इजलासमा पेशी राख्दै पूर्ण इजलासले सुनवाई गर्नुपर्नेछ। यसरी सबै रिट एकै इजलासमा पेश भएपछि पूर्ण इजलासले गर्ने आदेशले कालीगण्डकी डाइभर्सन आयोजना अघि बढाउने कि नबढाउने भन्ने टुङ्गो लाग्नेछ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार।
इजरायली स्पाइवेयर पेगाससको माध्यमबाट जासुसीको निशानामा फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रो पनि परेका छन्। विश्वका नेताहरूको सूचीमा इजरायली स्पाइवेयर पेगाससको माध्यमबाट म्याक्रो पनि जासुसीको निशानामा परेका हुन्। तर यो सफ्टवेयर म्याक्रोको फोनमा इन्स्टल गरिएको थियो या थिएन भन्ने बारे अहिलेसम्म स्पष्ट भएको छैन। राष्ट्रपति कार्यालयले यदि मिडिया रिपोर्ट्सको दावी साँचो हो भने यो निकै गम्भीर रहेको जनाएको बीबीसीले उल्लेख गरेको छ। फ्रान्सेली सरकारका अधिवक्ता कार्यालयले एक विज्ञप्ति जारी गर्दै उसले व्यक्तिगत स्वतन्त्रताको हनन, डेटाको गैरकानूनी प्रयोग र गैरकानूनी तरिकाबाट स्पाइवेयर बेचेको आधार बनाएर जाँच सुरु गरेको जनाएको छ। फ्रान्सको पत्रिका ला मोन्डेको रिपोर्ट अनुसार मोरक्को जासुसी संस्थाले म्याक्रोले सन् 2017 देखि प्रयोग गरेको फोनको पहिचान गरेको छ। तर मोरक्कोले ऊ पेगासस बनाउने इजरायली कम्पनी एनएसओको ग्राहक नभएको जनाएको छ। खोज पत्रकारहरूको समूहका अनुसार उनीहरूले विश्वका 50 देशका 1000 भन्दा धेरैको सूची प्राप्त गरेका छन्, जसलाई पेगाससको माध्यमबाट जासुसीको निशाना बनाइएको आशंका छ। यस लिस्टमा 600 भन्दा धेरै नेता, सरकारी अधिकारी र 189 जना पत्रकार छन्। मेक्सिको र साउदी अरबका सबैभन्दा धेरै यो लिस्टमा छन्। भारतमा यो सूचीमा काङ्ग्रेस नेता राहुल गान्धी, केन्द्रीय मन्त्री अश्विनी वैष्णव र प्रहलाद पटेल, पूर्व निर्वाचन आयुक्त अशोक लवासा, चुनाव रणनीतिकार प्रशान्त किशोर, ममता बनर्जीका भतिजा अभिषेक बनर्जी, भारतीय भाइरोलोजिस्ट गगनदीप कंग र भारतका पूर्व प्रधान न्यायाधीश रञ्जन गोगोईमाथि यौन उत्पीडनको आरोप लगाउने महिला समेत गरी कैयौं पत्रकारको नाम पनि रहेको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपाली राष्ट्रिय क्रिकेट टोलीका सदस्य तथा युवा ब्याट्सम्यान कुशल भुर्तेलको T20 batting वरीयता खस्किएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषदले बुधबार जारी गरेको वरीयतामा कुशल 2 स्थान तल झरेका छन्। नयाँ वरीयतामा उनी 61औं स्थानमा छन्। कुशलको 442 रेटिङ पोइन्ट छ। यता कप्तान ज्ञानेन्द्र मल्ल एक स्थान सुधार गर्दै 95औं स्थानमा उक्लिएका छन्। ज्ञानेन्द्रको रेटिङ पोइन्ट 375 छ। यस्तै पूर्व कप्तान पारस खड्का 91औं स्थानमा यथावत छन्। उनको 362 रेटिङ पोइन्ट छ। ब्याटिङतर्फ इङ्ल्यान्डका डेभिड मलान शीर्ष स्थानमा यथावत छन्। यस्तै बाबर अजाम दोस्रो स्थानमा छन्। अस्ट्रेलिया कप्तान अरोन फिन्च तेस्रो, न्युजिल्यान्डका डेभन कन्वे चौथो र भारतीय कप्तान विराट कोहली पाँचौं स्थानमा छन्। पाकिस्तानका विकेट किपर मोहम्मद रिजवानले 4 स्थान फड्को मार्दै 7औं स्थानमा उक्लिएका छन्। बलिङतर्फ लेग स्पिनर सन्दीप लामिछाने 405 रेटिङका साथ 78औं स्थानमा यथावत छन्। बलिङतर्फ दक्षिण अफ्रिका स्पिनर तबरेज सामसी पहिलो स्थानमा छन्। यस्तै अफगानिस्तानका राशिद खान दोस्रो, श्रीलङ्का वानिन्दु डी सिल्भा तेस्रो र इङ्ल्यान्डका आदिल राशिद चौथो स्थानमा छन्। टिम वरीयतातर्फ नेपाल T20मा 13औं र ओडिआईमा 16औं स्थानमा यथावत छ। नेपालले पछिल्लो पटक 20 आई खेल टियु मैदानमा गत वैशाखमा मलेसिया र नेदरल्यान्डसँग त्रिकोणात्मक T20I series खेलेको थियो। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। तपाईलाई साधारण सदस्यबाट निष्कासन किन नगर्ने भन्दै 22 सांसदलाई एमाले अध्यक्ष ओलीको स्पष्टीकरण। ओलीले स्पष्टीकरण सोध्नुको कुनै अर्थ नभएको नेपाल पक्षको जवाफ। पूर्व प्रधानमन्त्री तथा अन्य विशिष्ट व्यक्तिको उपचारको विषय निरन्तर विवादमा जनस्वास्थ्य सेवा ऐन अनुसार सरकारले रकम दिनु गलत भएको गगन थापाको भनाई। एकपछि अर्को विवादमा परेको कालीगण्डकी डाइभर्सन आयोजना सर्वोच्च अदालतका दुई आदेशपछि थप अन्यलमा पूर्ण इजलासमा सुनवाई नभएसम्म अन्तरिम आदेशको बारेमा निर्णय नहुने। पेगासस जासुसीको निशानामा फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रो पनि। 50 देशका 1000 भन्दा धेरैको जासुसी गैरकानूनी तरिकाबाट स्पाइवेयर बेचेको आधार बनाएर फ्रान्सद्वारा जाँच सुरु। र नेपाली राष्ट्रिय क्रिकेट टोलीका ब्याट्सम्यान कुशल भुर्तेलको T20 batting वरीयता खस्कियो। सन्दीपको यथावत टिम वरीयतातर्फ नेपाल T20मा 13औं र ओडिआईमा 16औं स्थानमा। नेपाल लाइभ समाचार आज यति नै। यसपछि नेपाल लाइभमा बहसमा काङ्ग्रेस हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।